पत्रकार सम्मेलनमा उपस्थित रहेका छौँ र सम्पूर्ण सञ्चारकर्मीहरूमा म बिर्तामोड उद्योग वाणिज्य सङ्घको महासचिव कुशल खतिवडा तर्फबाट नमस्कार गर्न चाहन्छु। र आजको यस पत्रकार सम्मेलनको यो जुन हाम्रो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सव 2081 रहेको छ, त्यसको तयारीको अन्तिम चरणको पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुनका लागि म बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजु न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर बिर्तामोड उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु र सम्पूर्ण सञ्चारकर्मी व्यक्तित्वहरूलाई म एकमुष्ट रूपमा सम्बोधन गर्दै यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरेर हामीबीच धार्मिक तथा सामाजिक व्यक्तित्व कन्काई धाम धार्मिक सामाजिक संस्थाका अध्यक्ष आदरणीय शेरबहादुर थापाज्यूलाई आजको यस पत्रकार सम्मेलनको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सव व्यवस्थापक ललित सिमखडाज्यूलाई आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सव 2081 जसले मुख्य प्रायोजन गरेको छ एपोलो पेन्ट्सका प्रतिनिधि तथा बिर्तामोड उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य दिल्लीराम कोइरालाज्यूलाई स्वागत सम्मान जनाइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीबीच आदरणीय दाई बडी ग्यारेजका सञ्चालक राम दाहालज्यूको उपस्थित रहेको छ, उहाँलाई स्वागत सम्मान जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुरेन्द्र
त्यसै गरेर आजको यस पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका अन्य व्यक्तित्वहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन
खेल्ने छ नि त।
बसेर भन्दा हुन्छ।
धन्यवाद बिर्तामोड उद्योग वाणिज्य सङ्घका महासचिव प्यारो भाइ कुशल खतिवडाज्यू। आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो यो पत्रकार सम्मेलनलाई अझै थप हामीलाई सहयोग पुर्याउन आफै स्वतःस्फूर्त रूपमा आउनुभएको हामी अत्यन्तै खुसी छौँ। आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, धार्मिक व्यक्तित्व आदरणीय शेरबहादुर थापाज्यू, मेरो कार्य समितिका पदाधिकारी साथीहरू, सदस्य साथीहरू, सम्पूर्ण बाहिरबाट आउनुभएका मित्रहरू र हाम्रो बडी ग्यारेजका भाइ लगायतका सम्पूर्ण छरछिमेकी, यस महोत्सव स्थलकाबाट आउनुभएको टोल समितिका साथीहरू, अस्ति हामीले जुन पत्रकार सम्मेलन गरेका थियौँ यहाँलाई अवगतै छ। अब आज यो चाहिँ हामी चाहिँ अब पूर्ण तयारीको अवस्थामा छौँ भनेर यो आम यहाँ पत्रकार मार्फत चाहिँ आम यहाँका नागरिकहरूलाई, यहाँका उद्योगीहरूलाई, यहाँका व्यवसायीहरूलाई, यहाँका सङ्घ संस्थाहरूलाई अवगत गराउनको लागि पनि यो हामीले यहाँहरूलाई आज अब पूर्ण तयारीमा हामी छौँ। भोलि उद्घाटन कार्यक्रम छ भन्ने उद्देश्यले पनि यहाँहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। त्यसले गर्दाखेरि भोलि हाम्रो बिर्तामोड उद्योग वाणिज्य सङ्घमा भोलि 10:30 बजे विभिन्न सङ्घ संस्थाले आफ्नो ब्यानर लिएर र विभिन्न जात जातिहरू यहाँका जतिवटा यहाँ 22वटा जातिहरू छन्, त्यसमा 22वटा नभए पनि 17-18वटा चाहिँ आउँछु भन्नुभएको छ। सम्पूर्ण जातिले आफ्नै पहिरनमा, आफ्नै ड्रेसमा चाहिँ उहाँहरूले चाहिँ उद्योग वाणिज्य सङ्घको प्राङ्गणभित्र सबैजना त्यहीँ ब्यानरसहित त्यहाँ जम्मा हुनुहुनेछ। र त्यहाँबाट चाहिँ हामी यहाँका उद्योगी, यहाँका व्यवसायीहरू र शुभचिन्तकहरू र शुभेच्छकहरू, उद्योग वाणिज्य सङ्घका शुभेच्छकहरू सम्पूर्ण एक ठाउँमा भेला भएर चाहिँ हामी त्यहाँबाट चाहिँ हामी यो महोत्सव स्थलमा बिर्तामोड पैदल यात्रा गर्दै हामी यहाँ आउनेछौँ र 1 बजे यहाँ हाम्रो कार्यक्रम सुरु हुनेछ। यहाँ यसो कार्यक्रमको प्रमुख अतिथि हाम्रो यस कोशी प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय हिक्मत कार्कीज्यूको उहाँको बाहुलीबाट यो उद्घाटन हुनेछ। मन्त्रीज्यूहरू पनि आउनुहुनेछ। यहाँका नगरपालिकाका सम्पूर्ण 15वटै पालिकालाई हामीले निमन्त्रणा गरेका छौँ। यहाँका नगर मेयर साहब अथवा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, उपमेयरहरूको पनि आगमन हुनेछ। स्थानीय सरकारका 10वटै वार्डका वार्डाध्यक्षज्यूहरूलाई सम्पूर्ण निमन्त्रणा भइसकेको छ। सम्पूर्ण यहाँका सङ्घ संस्था, यहाँका उद्योगी, यहाँका व्यवसायीहरूले आज हामीले विशेष आफ्नै हिसाबले नै निमन्त्रणा गरेका छौँ र जिङ्गल मार्फत, माइक मार्फत पनि हामीले टेम्पूको माइक मार्फत पनि हामीले सम्पूर्णलाई आह्वान गरेका छौँ ताकि यो महोत्सवलाई चाहिँ सबैजनाले अपनत्व ग्रहण गरेर यसलाई कसरी सफल पार्न सकिन्छ भनेर चाहिँ उहाँहरूको पनि अहम भूमिका हुनेछ भनेर हामी सम्पूर्णलाई यहाँ आह्वान गरेका छौँ यो महोत्सवको लागि। अब खास गरेर हामीले यो महोत्सव हेर्दा यस्तो हुन्छ, तर साह्रै मेहनत, असाध्यै पीडा, साह्रै दुःखको क्षणमा यो सफल हुन्छ। हामीलाई धेरै तनावहरू हुन्छ यो महोत्सव लाउँदाखेरि। विभिन्न सेक्टरका साथीहरूसँग, विभिन्न उसँग हामीले एकदमै संवादको संवाद, संवादको संवाद, संवादको संवाद गरिरहनु पर्ने, अब सबै साथीभाइहरूलाई मिलाएरै लानुपर्ने हुन्छ यसमा। त्यसले गर्दा सबै साथीहरूले पनि यसलाई सहयोग गर्नुहुनेछ र सहयोग गरी पनि राख्नुभएको छ। सम्पूर्ण मेरा कार्य समितिका पदाधिकारी सदस्य साथीहरूले अहोरात खटेर आज यो स्थानसम्म ल्याएर चाहिँ हाम्रो महोत्सव भोलि उद्घाटनको लागि सबैजना हामी तयार भएर बसिरहेका छौँ। र यो महोत्सवमा चाहिँ विशेष गरेर हामीले भनिहाल्यौँ नि, अस्ति पनि यहाँलाई जानकारी छ, नेपालको अर्थतन्त्रलाई चाहिँ अलिकति उचाइमा पुर्याउन, व्यवसायको मनोबल गिरेको अवस्था, सम्पूर्ण व्यवसायहरू चाहिँ पलायन भएको अवस्था र ती व्यवसायहरूलाई चाहिँ केही ऊर्जा र केही व्यवसाय प्रवर्धन गर्नको लागि पनि व्यवसायको केही उत्थान हुन्छ भन्ने उद्देश्यले, मुख्य उद्देश्य चाहिँ यही हो हाम्रो। यो उद्देश्यलाई चाहिँ व्यवसायको छाता सङ्गठन भएको नाताले पनि, हामी व्यवसायको संस्था भएको नाताले पनि ती व्यवसायलाई प्रवर्धन गर्नुपर्छ। यो अर्थतन्त्र घटिरहेको अवस्थामा चाहिँ उहाँहरूलाई केही टेवा हुन्छ भन्ने उद्देश्यले पनि हामीले विभिन्न जिल्ला, यहाँ मात्र यो बिर्तामोड नगर मात्रै नभएर यो कोशी प्रदेशका विभिन्न जिल्ला, भोजपुर, सङ्खुवासभादेखि लिएर पहाडी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ, त्यहाँका व्यवसायले आफूले उत्पादन गरेका सामानहरू तपाईँहरूले भोलि देखिहाल्नुहुनेछ, सबै प्रदर्शनमा राखिनेछ। किसानहरूका सामानहरू, किसानहरूले उत्पादन गरेका सामानहरूदेखि लिएर सम्पूर्ण घरे महिला उद्यमीहरूले उत्पादन गरेका आफूले बनाएका सामानहरू, ती महिला उद्यमीहरूलाई पनि हामीले विशेष ग्राह्यतामा राखेका छौँ। उहाँहरूलाई हामीले आफूले उत्पादन गरेका महिला दिदीबहिनीहरूलाई चाहिँ निःशुल्क स्टलको व्यवस्था गरेका छौँ र किसानहरूलाई, सही किसानहरूलाई पनि हामीले निःशुल्कको व्यवस्था गरेका छौँ। ज्येष्ठ नागरिकलाई पनि हामीले परिचय पत्र देखाउँदाखेरि यो मेला अवधिभर उहाँहरूलाई टिकट लाग्ने छैन। विद्यार्थीहरूलाई स्कुल पोसाकमा, शिक्षकको रोबरमा जति आए पनि 10 बजेदेखि हामीले 3 बजेसम्मको उहाँहरूलाई जति आए पनि यहाँ अवलोकन, विद्यार्थीहरूले यहाँ मनोरञ्जन गर्न पाउनुहुनेछ। यहाँ कुनै पनि निजी विद्यालय होस् या सामुदायिक विद्यालय होस्, सबै विद्यार्थीलाई हामीले यहाँ छुट गरेका छौँ। उहाँहरूको पोसाक चाहिँ अनिवार्य र शिक्षकको रोबरमा चाहिँ उहाँहरू स्कुलको ड्रेससहित आउनुपर्ने हुनेछ। र अपाङ्गता भएका हाम्रा दाजुभाइ नागरिकहरूलाई पनि हामीले यो महोत्सवमा चाहिँ उहाँहरूलाई पनि निःशुल्कलाई हामीले परिचय पत्र देखाइसक्दाखेरि उहाँहरूलाई पनि निःशुल्कको व्यवस्था पनि हामीले गरेका छौँ। र खास गरेर यो उद्योग वाणिज्य सङ्घले हरेक क्षेत्रमा यहाँलाई सबै थाहा छ, यो महोत्सव मात्रै नभएर अगाडिका दिनहरू हामी जब निर्वाचित भएर आइरहेको बेलामा यहाँ विभिन्न सेक्टरमा हामीले काम गरिरहेका छौँ। त्यो हामी व्यवसायिक हितको लागि मात्रै काम गरिरहेको, ताकि त्यो बर्खामा होस् कि व्यवसायलाई क्षतिबाट बचाउने कुरा होस् कि अहिले व्यवसाय राहत कोष हामीले खडा गरेका छौँ। अब आउने 33वटा कार्यविधि छ, यो 3 वर्ष कार्यविधिमा तपाईँहरू हेर्दै जानुहुनेछ र हामी काम गर्दै जानेछौँ। त्यसमा चाहिँ हामीले प्रत्यक्ष व्यवसायीलाई मनमा छुने खालका कार्यक्रमहरू लिएर आउनेछौँ भन्न पनि चाहन्छु। र हामीले पत्रकार साथीहरूले चाहिँ यो महोत्सवलाई चाहिँ अहिलेसम्म, आजको दिनसम्म हामीले अस्ति पत्रकार सम्मेलन गर्दाखेरि सबै साथीहरूले, पत्रकारहरूले पनि यो महोत्सवलाई पत्रिका मार्फत हो, अनलाइन मार्फत होस्, यो के अरे एफएम मार्फत होस्, एकदमै राम्रो प्रचार गरिदिनु भएको छ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट, उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि। र सम्पूर्ण पत्रकारहरूले अब चाहिँ खेल्नुपर्ने भूमिका के रह्यो भने यो हाम्रो महोत्सवलाई चाहिँ सबै यहाँका नागरिकको, यहाँका व्यवसायको, यहाँका उद्योगीहरूको, यहाँका सञ्चारकर्मी, यहाँका सबै नागरिक समाजदेखि लिएर राजनीतिक दलदेखि लिएर सम्पूर्णलाई चाहिँ ले पनि यहाँ यो महोत्सवलाई चाहिँ अपनत्व ग्रहण गरिसकेको हामीले आभास पाएका छौँ। त्यसले गर्दाखेरि यहाँ सम्पूर्णलाई अहिले मैले जति भने स्थानीय सरकार, वाडा अध्यक्षदेखि लिएर सम्पूर्णलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अबको दिनमा पनि उहाँहरूले यो महोत्सव 19 गतेसम्म लाग्नेछ, भोलिदेखि सुरु भएर। त्यसले गर्दा 19 गतेसम्म पनि यहाँहरूले आफ्नो क्षेत्रबाट यो महोत्सवलाई सफल पार्न अहोरात्र हामीलाई कति साथीहरूले अलिक सरसल्लाह सुझाव पनि हामीले पाउने आशा गरेका छौँ, किनभने हामीले हाम्रो दिमागले मात्रै कतिवटा नभ्याउला। त्यसले गर्दाखेरि भोलिको दिनमा पनि कार्यक्रम सञ्चालन गर्दा कति साथीहरूलाई हुन्छ, हाम्रो अब परम्परै छ कार्यक्रम चलाउँदाखेरि उद्घोषकलाई दोष लाग्ने, संस्थालाई दोष लाग्ने, अलिकति पोर्टफोलियो नमिल्दाखेरि त्यस्तो खालको हामीलाई सबैलाई थाहा छ। र त्यसले गर्दाखेरि यस्ता कुरालाई पनि हामी ध्यानमा राखेर यहाँहरूको सरसल्लाह सुझावले पनि हामी अगाडि बढ्ने पनि हामी प्रतिबद्धता जनाउँछौँ। र सम्पूर्ण यो छिमेकी राष्ट्रहरू अघि अस्ति पनि भनेको थिएँ मैले, भोलि तपाईँहरूले पाउनुहुनेछ छिमेकी राष्ट्रहरू बङ्गलादेश, भारत र पाकिस्तानको व्यवसायहरूको पनि यहाँ उपस्थित रहनेछ। र यो कुरा चाहिँ अब भोलि तपाईँहरूले भोलिदेखि यहाँ स्टलहरू आउने क्रम जारी हुनेछ। भोलि पनि आउँछन्, पर्सि पनि आउँछन्।
अब त्यो माता छोरी
कतिजना उहाँ अर्को महोत्सवमा लागेर त्यो भोलि पर्सि समापन हुने रहेछ, पर्सि सकेर पर्सि पनि आउने हामीलाई जानकारी आएको छ।
अब मैले
त्यसले गर्दा सबैजनाले बुक गरिसक्नुभएको छ। मोटामोटी अहिले हामीले अघि स्वागत भाषण गर्दै भन्नुभयो, हामीले 140वटा चाहिँ मोटामोटी अहिले पनि तपाईँको क्रमशः रूपमा अहिले पनि तपाईँको बुकिङ भइरहेको छ स्टलहरू।
त्यसो भन्नु
अब तपाईँले देखिराख्नु यहाँ बिक्री कक्ष यहाँ हुनेछ। ऊ माथि त्यसको तपाईँ हाम्रो ठ्याक्कै अपोजिट तपाईँको त्यहाँ होटलका व्यवस्था गरेको छ त्यहाँ हामीले।
के भयो?
यतापट्टि हामीले यो भेजको गरेको छौँ, त्यहाँ मनोरञ्जनका गरेका छौँ। यहाँ स्टेज छ। यहाँ हामीले अर्को यो सेल्फी हामीले यहाँ मेलामा अवलोकन गर्न आउने।